जय शम्भो, राधे राधे। श्रावण मास अन्तर्गत दोस्रो सोमबार कसरी गर्ने भगवान शिवजीको पूजा आराधना व्रत अनुष्ठान। 2082 सालको श्रावण मासको 12 गते दोस्रो सोमबार हामी भगवान शिवजीको पूजा आराधना गरिरहेका छौँ। यस दिन स्नान गरेर व्रत गर्ने व्रतालुहरूले व्रतमा रहनुहुनेछ। व्रत नगर्नेहरूले पनि भगवानको शिव पूजा उपासना अभिषेकहरू गर्न सक्नुहुनेछ। जसको लागि आफ्ना घरमा भएका शिवलिङ्गहरूलाई आफ्ना नित्य अरू देवी देवताहरूको पूजा गरिसकेपछि अन्तिममा विशेष शिवजीको अभिषेक पूजा गर्नुहुनेछ। जसको लागि शिवलिङ्ग उनीहरूले शिवलिङ्गमा नि कुनै तल पात्र राखेर भगवानलाई शुद्ध जलद्वारा दुध, दही, घिउ, मह, चिनी, ओम नमः शिवाय, ओम नमो भगवते रुद्राय, श्री शिवाय नमस्तुभ्यम, हर हर महादेव भनेर त्यो ज्योतिर्लिङ्गमा अर्पण गरिदिने। सबै चिजहरूले जब अभिषेक गरिसक्छौँ अनि भगवानको प्रिय पत्र बेल्लपत्र, तीनवटा पात भएका बेल्लपत्रहरूमा चन्दनहरू अथवा राम ओम नमः शिवाय लेखेर आफ्नो भक्तिभावपूर्वक शिवलिङ्गमा अर्पण गर्न सक्नुहुनेछ। पहेँलो चन्दन, भस्म अनि सेतो अक्षता भनेको चामललाई धोएर दुईचोटि धोएर सेता अक्षताहरू पनि भगवानको ज्योतिर्लिङ्गको माथि राखिदिन अक्षताहरू चढाउन सक्नुहुनेछ। अनि दुबो, तिल, पानीहरू पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। सेता फुल, पहेँला फुलहरू, फलहरू, नैवेद्यहरू, धूपदीप नैवेद्यहरू अर्पण गरेर भगवानसँग प्रार्थना गर्नुहुनेछ। लिङ्गाष्टकम अथवा शिवजीका कुनै शिवताण्डव स्तोत्र आदि गरेका मन्त्रहरू बिहान बेलुका पाठ गर्नुभयो भने भगवान प्रसन्न हुनुहुनेछ। श्रावण मास भगवान शिवजीको प्रिय मास, सोमबार त भोलेनाथकै दिन हो। त यस कारणले यसरी पूजा आराधना गर्न सक्नुहुनेछ। र नजिकै यदि आफ्ना घर, आफ्ना बसेका ठाउँदेखि नजिकै कहीँ शिवालयहरू छन् भने जरुर दर्शन गर्न जान सक्नुहुनेछ। उहाँ गएर पनि दियो बाल्नुहोला, बिल्लपत्र, जलफल जे हुन्छ त्यो चढाउनुहोला। अरू केही नसके ठुला मन्दिरहरू छन्, पशुपतिनाथ नै पुग्नुभयो, भिडभाड धेरै लामो छ भने पनि परबाट गजुरलाई हेरेर, भगवानलाई हेरेर ओम नमः शिवाय, ओम नमः शिवाय अथवा ओम नमो भगवती रुद्राय मन्त्रहरू जाप गरेर परिक्रमा गरेर आउनुहोला। मानसिक रूपमा जसरी हुन्छ, भिडभाड भयो भने पनि। अब व्रत गर्ने व्रतालुहरूले फलहरू जलहरू खाएर व्रत गर्नुहुनेछ। श्रावणको सोमबार व्रत गर्ने व्रतालुहरूले बेलुका व्रत सम्पन्न भए पछाडि, व्रत सम्पन्न कतिखेर हुन्छ त भन्दा शिवजीको अगाडि बत्ती प्रज्वलन गरेर सन्ध्यामा, अनि बेलको वृक्ष छ भने गमलामा पनि लाउनु भएको छ भने नबिर्सिकन सोमबारका दिन विशेष गरेर लक्ष्मीको लागि दरिद्रता नाश होस्, सुख समृद्धि होस्, सन्तानहरूको रक्षा होस्, उन्नति प्रगति होस् भनेर बेलको वृक्षमा यहाँहरूले एउटा दियो बालिदिनु हुनेछ। तल केही पुष्प, अक्षता, चामलहरू केही राखेर दियो बालेर छोडिदिनु हुनेछ। महादेव प्रसन्न हुनुहुनेछ, लक्ष्मी माताको कृपा रहनेछ। अनि व्रत गर्ने व्रतालुहरूले बेलुका पनि श्रावणको सोमबार व्रतै गर्ने भक्त सज्जनहरूले